आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सँगसँगै हामीले अन्य धेरै विषय प्रसङ्गहरू लिएर उपस्थित हुने गरेका छौँ र राशिफललाई पनि हामीले अग्रिम योजना बनाउनका लागि सहयोग होस् भन्नका लागि हामी अघिल्लै दिन सामान्यतया भोलिको राशिफल आज नै बेलुका 4 बजेतिर हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरबाट सर्च गरेर हेर्न सक्नुहुन्छ युट्युबमा। अनि लाइक, कमेन्ट, सेयर गर्ने कुरा अथवा तपाईँलाई के विषय अरू थप चाहिन्छ ती कुराहरू त्यहीँ कमेन्टमा लेखिदिनु भयो भने राम्रो हुन्छ। अब सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। यो पञ्चाङ्ग मिति विक्रम सम्वत 2075 साल भदौ महिनाको 30 गते शनिबारको लागि। भदौ महिनाको 30 गते शनिबार, इस्वी सन् 2018 सेप्टेम्बर महिनाको 15 तारिक, त्यस्तै शकसंवत् 1940 विरोधकृत नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल संवत् 1138 ञलाथ्व, भाद्र शुक्ल पक्षको षष्ठी तिथि परेको छ भने नक्षत्रमा अनुराधा नक्षत्र परेको छ। योगमा विष्कम्भ योग परेको छ भने करणमा तैतिल करण परेको छ। आनन्दादि योगमा अमृत योग परेको छ। चन्द्रमा वृश्चिक राशिमा। यस अर्थमा वृश्चिक राशिमा चन्द्रमा जाँदाखेरि उत्तर वा पश्चिम दिशाबाट यात्रामा निस्कनु भयो भने धेरै राम्रो हुन्छ। यसो गर्नाले तपाईँको यात्रामा देखिने अपशकुनहरू, जुत्ता चप्पल उल्टा देखिनु, रित्तो भाँडो देखिनु, यी अपशकुनहरू हुन्। यी अपशकुनबाट तपाईँ बच्न सक्नुहुन्छ, काम सफल हुन्छ भन्नका लागि तपाईँले उत्तर वा पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ। घरबाट निस्किने बेलामा बोट बिरुवामा पानी हालेर निस्किनु भयो, राम्रो भयो। अनि मठ मन्दिर छन् भने दाहिने परिक्रमा गर्नुभयो, अझ धेरै राम्रो भयो। केटाकेटीहरू छन् तिनलाई खानेकुरा खान दिनुभयो, खुसी बनाउनु भयो, उनीहरूको आशीर्वाद लिनुभयो। अनि माग्ने मान्छेहरू छन् उहाँहरूलाई पनि केही खानेकुरा खान दिएर अथवा खुसी बनाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा मङ्गलमय रहनेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, जय जय होस्, सबैको कल्याण गर्न सक्नुहोस्, यो कुराकानी रहेको छ भने आज सूर्य षष्ठी पनि परेको छ। अब राशिफल सुरुवात गर्दैछौँ।
मेष राशि,
मेष राशिका लागि ईर्ष्यालु मन भएकाहरूले काम बिगार्न सक्छन्। बुद्धिको उपयोगले मात्र प्रतिस्पर्धीहरूलाई वशमा ल्याउन सकिनेछ। हठात बल गर्ने बानी नगर्नुहोला, बुद्धि प्रयोग गर्ने बानी गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने पहिलेको सफलताले उत्साह जगाउनेछ। बोलीको माध्यमले लाभ उठाउन सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने आय आर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। रमाइलो यात्रा गर्ने अवसर पनि जुट्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने विश्वासमा पारेर झुक्क्याउनेहरूले सताउन सक्छन्। सहयोगीहरूको भर नपर्नुहोला। विश्वस्त ढङ्गमा पूराका पूरा सहयोग नगर्न सक्छन्।
सिंह राशि,
सिंह राशिका लागि भने मेहनत तथा परिवारजनको सहयोगले लाभ उठाउन सकिनेछ। घरायसी काम बन्नेछन्।
कन्या राशि,
कन्या राशिका लागि भने सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। पारिवारिक माहौल पनि बन्नेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ।
तुला राशि,
तुला राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। व्यावसायिक काममा खर्च बढ्नेछ।
धनु राशि,
धनु राशिका लागि भने मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। हिम्मतले काम बनाउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि भने सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। स्वास्थ्य सबल रहनेछ भने काममा पनि फाइदाको योग छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने व्यापार व्यवसायमा सामान्य फाइदा भए पनि पशुपालन तथा कृषि क्षेत्रमा राम्रो लाभ लिन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। यो रह्यो राशिफल।
अब हामी सुरुवात गर्दैछौँ विशेष जानकारी। 30 गतेका लागि विशेष काम गर्ने राम्रो समय बिहान 10:51 देखि 11:51 सम्म रहन्छ। यो समय गुरु होराको हो अनि केही समय शुभ बेला पनि पर्दछ भने ज्योतिष शास्त्रमा यी गुरु होरा शुभ बेलाहरू राम्रो मानिन्छन् शुभ काम गर्नका लागि। सँगसँगै 30 गतेका लागि राहु काल सावधान हुनुपर्ने समय बिहान 8:54 देखि बिहान 10:26 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजापाठ आदि शुभ कामहरूले कुनै पुण्य फल दिँदैन भनेर बताइन्छ भने व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ भनेर बताइन्छ। मुद्दा मामिला हुन सक्छ भनेर बताउँछ। वाद विवाद उत्पन्न हुन सक्छ भनेर बताउँछ। यस अर्थमा राहुकालमा कहिले पनि विशेष काम, ठूला काम नगर्नुहोला। सँगसँगै 30 गतेका लागि विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने तिल, भात, चौलानी यी चिज वा यी चिजबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम बन्छ भन्ने भनाइरहेको छ। यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने त्योबाट पनि बच्न सक्नुहुन्छ भनेर बताउँछ। सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त, मन दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ। अनि सँगसँगै 30 गतेका लागि साइत जुरेका कामहरूमा वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन, यी कामहरू राम्रा जुरेका छन्। यो रह्यो राशिफल र अन्य धेरै जानकारीहरू। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियालाई हामी विशेष विचार गर्दै अगाडि बढ्नेछौँ र आगामी दिनका कार्यक्रमहरूमा तपाईँले दिनुभएको सुझाव प्रतिक्रियालाई मनन गरेर कुराहरू राख्नेछौँ। अनि हामीलाई प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको हात्तीगौडाबाट अलिकति भित्र जगन्नाथ मन्दिरको शरणमा छौँ हामी। बुढा नीलकण्ठ जाने बाटो हो यो। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो। युट्युबमा सर्च गर्न, गुगलमा सर्च गर्न, यही मोबाइल नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। 9841405073 अथवा 9841405073। र यही नम्बरबाट तपाईँले देशभित्रका साथीहरूले फोनमा सोध्नका लागि पालो लिन सक्नुहुन्छ भने देशभन्दा बाहिरका साथीहरूले यो नम्बरबाट गुगलमा सर्च गरेर युट्युबबाट कमेन्टमा केही लेखिदिनु भयो, तपाईँको देशको नाम लेख्नुभयो, कहाँ बस्नुहुन्छ त्यहाँ लेख्नुभयो भने हामी तपाईँलाई त्यो लिङ्क पठाउँछौँ अनि च्याटिङमा रहन्छौँ। तपाईँ र हाम्रो त्यो कुराकानी रहन्छ। यो व्यक्तिगत कुराकानी हुनसक्छ, त्यस अर्थमा हाम्रो मात्र रहन्छ, त्यो मिडियामा जाँदैन। यो कुराकानी विश्वस्त बनाउँदै बिदा माग्ने बेला भएको छ। प्रविधिमा साथ दिनुभयो व्यवहार अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई सुनेर साथ दिनुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।